यो फोनै नलाग्ने ठाउँमा कहाँ चाहिँ गएका होलान्? त्यो बान्द्रेलाई पनि भेटाए कि भेटाएनन् कोनी?
अन्जु भाउजू नमस्कार। त्यो बान्द्रेले 3-3 लाख रुपियाँ तपाईँहरूको लिएर गयो रे भनेर सुन्दा त म त धन्दै बेहोसै भएको नि त।
किन तिमीले लान नपाए भनेर?
ले मान्छेलाई अब राम्रो कुरो गर्ने त जमानै छैन। त्यो कुरो सुने दिना कम त रोएँ म। त्यो बान्द्रे डाका हो, फटाहो, मान्छेलाई अचकाली त गर्न भएन नि हौ। चाउचाउ फ्याक्ट्री खोल्ने भनेर 3-3 लाख रुपियाँ छड्काइदिने मान्छेले कति दुःख गरेर कमाएको पैसा। त्यो बान्द्रे किरा परेर मर्छ भाउजू, तर पिर नगर्नु। अब त्यो पैसा पनि भेटिन्छ, त्यो बान्द्रे पनि भेटिन्छ। म यति तपाईँलाई यसो सान्त्वना दिउँ भनेर आएको। हुन त म पनि अहिले 200 रुपियाँ दामले खट्टे भएर माग्न आएको। अब 3-3 लाख रुपियाँ फसेको ठाँ के पैसा माग्नु? अहिले मैले त्यो मागिनँ, म अन्त्य मिलाउला। अहिले लागेँ भाउजू, हस्।
ए बाबु पख पख, अब तिमीलाई त्यस्तै 200लाई आपत परेछ भने लैजाऊ न त, तर चाँडै फिर्ता गर है।
हजुर। ए हुन्छ भाउजू, ल धन्यवाद भाउजू।
सबैको भलो चिताउने एउटा बल्छी धुर्वे त छ नि।
कुरा भयो त दिदी, अनि पोथी भेट्यो रे?
के को कुरा हुनु, यो फुनै लाग्दैन, यो ठाडो के काम, भित्र लएर सिलौटा लोराले पिस्ते लैजा।
हस्, म त पिस्दै हाल्छु नि, अचारसँगै पिस्दिउँला।
ए साँच्चै पिस्लिस् नि, कहिले काहीँ यस्तो मिसकल हान्नुहुन्छ।
भाउजू नमस्कार।
नमस्कार।
अब दाइ पनि घर हुनुहुँदो रहेछ, के के कुरा खट्टे परेको थियो कि नुन तेल चामल सामल यसो म अब आज बजारतिर जाँदैछु कि त।
मैले भनेको कुरो ल्याउन सक्छौ?
के कुरा? चुरा पोते धागो?
होइन, सेतो पोथी ल्याइदियो एउटा, बान्द्रेले चोर र मरो।
ओहो सेतो पोथी अस्ति बाटा भेटेको थिएँ, चोरेर लग्यो त्यो।
ए हो र, कहाँ छ त अहिले?
कहाँ छ भनेर त ज्योतिषले त भन्न सक्दैन होला, मैले कहाँबाट भन्नु। उतिखेर बान्द्रेले टप्काएर भाइको
त्यसैले गर्दा त यो पिर पर्यो नि बाबु।
डाका हो त्यो। डाका पनि 2-3 नम्बरको होइन, 1 नम्बरकै डाका हो त्यो। बरु भाले चोर्नु, चल्ला चोर्नु, अन्डा चोर्नु, पोथी नै चोरेर लगेपछि फुल्कीले पार्नु। हेर्नुहोस् भाउजू, त्यो पोथी चोर्या सुन्दाखेरि तिमीलाई भन्दा मलाई कति बढी पिर परिरह। कहिलेकाहीँ त त्यो पोथी सम्झेर कस्तो भगान्ने रह।
धन्यवाद बाबु, यति भयो नि भन्न आयो। तिमी एउटा रहेछौ असल मान्छे भने।
चाहिने त मलाई यसो पूजा गर्नलाई एउटा सानो चल्लो चाहिएको थियो नि। अब पोथी नै हराएको घरमा कसरी चल्लो ल्यायो भनेर यो मुखले भन्नु। ठिकै छ, म अन्त कहीँ गाउँतिर यसो व्यवस्था गरेर भाउजू मैले हिँडेँ।
ए बाबु छ एउटा चल्लो होइन, लिएर जाऊ प।
ल त्यो बान्द्रेले तपाईँको इज्जत चाहिँ फाल्यो ल। अब हेर्नुहोस् त, तपाईँ पनि चोरको दिदी हुनुभयो नि त ल। सानो चोरे नि चोर, ठुलो चोरे नि चोरै त चोरै त हो। तर सानो कुखुरा चोर्दैमा ठुलै चोरको दर्जा चाहिँ राख्न मिल्दैन कुरो अब यता पनि छ ल। तर चोरलाई चोर नभनेर के भन्नु फेरि, कुरा नगरेर नि के गर्नु। हेर्नुहोस् है त, पोथी जस्तो चिज लैसक्यो त्यो डाकाले, डाका पनि भन्न मिल्दैन। हेर्नुहोस् है त, कुरो एकदम अप्ठ्यारो छ। अब बान्द्रेले यसो झुकेर त नि लय आउन सक्छ नि, तर बान्द्रे त्यस्तो खालको मान्छे त होइन। कोही कोहीको लैलेमा लाएर त्यसले त्यस्तो काम गरे हुनुपर्छ। मेरो विचारमा त्यसले त्यो राजु मास्टरको लैलेमा लाएर त्यो कुखुरा चोर्या हुनुपर्छ। मान्छेको 3-3 लाख रुपियाँ ल्याउँदैछ, जाऊ पोथीको के कुरा गर्नु। तर फेरि पोथीको नि कुरा नगरी भएन, पोथी नै लिएर गइसक्यो डाकाले। डाका डाका डाकै यत्तेरिका यता उता कता कता कुरो साह्रै अप्ठ्यारो छ। हेर्नुहोस्, म यो चल्लो लिन पछि आउँला भाउजू, अहिले चाहिँ म लागेँ।
औ यो बन्दुक पुछेको हातले हुकाको पाइप पुस्दा त साह्रै अप्ठ्यारो पो हुँदो रहेछ। अब के गर्छौ?
बाजे, 24-25 वर्षको केटोले कुखुरा पोथी च्यापेर हिँडेको यो बाटो देख्नुभयो?
त्यो बम पड्केर अलिक कम्ती सुन्छु कि कान त अलिक साह्रो भनौँ त फेरि।
बान्द्रे क्या बान्द्रे, एउटा नाक यस्तो पोरा पोरा ठुलो भएको होइन, कुखुरा पछि यस्तो क्वाक क्वाक के क्वाक क्वाक च्यापेर यता गएको देख्नुभयो?
त्यत्रो हात बनाई बनाई पनि देखाउनु पर्दैन नि, बुझ्दछु सुन्छु नि हौ, कत्रो कराएको गाउँभरिले सुन्ने गरी। अहिले ठ्याक्कै याद आयो नि मलाई त्यो कुखुराको पोथी भन्दा यहाँ बसौँ त बोकेको होइन।
बोकेको
लो बसौँ यहाँ, लो बसौँ यहाँ।
देखा जस्तो छ।
कुखुरा बोकेको भन्दाखेरि यहाँ सुनौँ है, मेरो राइफल बोकेको कथा छ त फेरि। यो कथा 1914 को हो। यो तकमाहरू देख्दैछ, यो तकमा भनेको मैले केरेम चेस खेलेर पाउने कुरो होइन, कुखुरा चोरेर पाउने कुरो होइन। यो भनेको वीर गाथा, वीर गोर्खालीले पाउने कुरा हो। सुनौँ है ध्यान दिएर। अब यो 1914मा म खोक्लिनको टापुमा थिएँ। ठ्याक्क अब हातमा नहेरौँ न, कुरा सुनौँ भने ठ्याक्कै यहाँ हेरौँ। एक हामी खोक्लिनको टापुमा बसेको थियौँ, जम्मा तिनजना, दुईजना गुल्टी सोकको र पनि नाम त भन्नु पर्यो नि, हामी तिनजना थियौँ। अब माथिबाट जापानको सेनाले सल्लाह बेगर धावा बोल्यो, अरू जम्मै भाग्यो। नढाँटी भन्दा हुन त तकमा पाएको हो, र पनि म पनि भागेँ है। भाग्दै गएको त आधी बाटोमा गएपछि पो थाहा भयो त लाखे है, बुढियाले पठाइदिएको सुक्टी र अनि तिन पाने रक्सी त ती बङ्करमै छुटी गयो। गोली बारुद बम त जति खाएर मर्नु पाउँछ जुनै ठाउँमा पनि, बुढियाले पठाएको त्यो तिन पाने रक्सी र अनि सुक्टी त खाएर मर्नु पाउँदैन भनेर एक्लै खुकुरी बोकेर फेरि फर्किआयो। आयो गोर्खाली भन्दै आएको 150 जनाको जापानको सेना गुडुङडुङ पछाडि भाग्यो। ल हातमा घाँटी मादेर आयो है गोर्खे बौलाएर भनेर भाग्यो। कुद्दै गएर बङ्करमा ठ्याक्कै हेरेको त धन्न मेरो तिन पाने खाइदिएको रहन्छ है। त्यो तिन पाने र सुक्टी काँचै कटक्की कटक खाएको घटटट हेलिकप्टरमा आयो है। यताउता नहेरौँ न हौ, यहाँ हेरौँ। गटटटट हेलिकप्टरमा आयो है ब्रिटिसको एउटा ठुलै मान्छे। भेरी गुड भन्यो। हौ साह्रै चिलायो, लाख्यो के पो भएछ भनेको त यही एउटा तकमा पो घ्याप्पै लगाइदिएको रहेछ। ल हेरौँ त तकमाको कथा। आज भोलिको केटाहरू के जान्दछ हौ? आज भोलिको केटाहरूलाई छातीमा लात हालिदियो भने धुवा आउँछ हौ मुखबाट, कति चुरोट खाएको लु भनौँ त। हाम्रो छातीमा अझै पनि लात हालिदियो भने खुन आउँछ, त्यतिको छ नि हौ दम भने। अझै पनि आजको भोलिको यो 18-19 को केटासँग दौडाउ त मलाई, म अझै पनि सेकेन्ड हुन्छु, त्यतिको जान्ने मान्छे पो त। रिस उठ्यो भने त म त हेलिकप्टर सप्टर सबै पो फुटाइदिन्छु त। अरे तर नातिनी साह्रो रुन्छ र त खेलाउने हो कि। लाखे अघि के पो त्यो कुखुराको पोथी कि के पो भन्दै थियो, के अरे भनौँ त?
के भन्नु, हामीले भन्नुभन्दा पहिला तपाईँले यत्रो कुरा सुनाउनु भयो, भएभरको सबै।
अब कहाँ भनिसक्नु, सुरु मात्रै हुँदैछ। सुरु भन्दाखेरि फेरि ठ्याक्कै यो चाहिँ कुरो 1920 को हो। त्यति बेलामा म चाहिँ भर्खर भर्ती भएको थिएँ। लक्का जवान गुटुङटुङ कुद्दै थियौँ, कुद्दै कुद्दै गएको ठुलो बम पड्की गयो र साथीहरू जम्मै तितर बितर। हौ जङ्गलमा राइफल बोकेर एक्लै हिँड्दै जाँदैछु, भोकै तिर्खै हिँड्दै जाँदैछु हिँड्दै जाँदैछु। यता हेर न, घरि पलक पुलुक उता हेर्छ, म कथा गर्दैछु उसको अनुहार किन हेरेको, यहाँ सुनौँ न। अनि हिँड्दै जाँदैछु हिँड्दै जाँदै फेरि घडी पो हेर्छ त, अहिले खोज्छु है घडी पनि। हामी हिँड्दै जाँदैछौँ हिँड्दै जाँदैछौँ, हामी भनेको एक्लै नि, के को अब अरू त अघि हराइगयो नि। हिँड्दै जाँदैछु हिँड्दै जाँदैछु, ठ्याक्क बाटोमा गएपछि यसो हेर्छु त परबाट तिन भाइ आउँदैछ। एकजना त फेरि ठ्याक्कै हाम्रो तिन घरे काकाको कान्छा छोरा जस्तो देख्छु। यस्तो घना जङ्गलमा बल्ल बल्ल लु एकजना चाहिँ भेट भयो है आफ्नो पहाडको भनेर खुसी भएर ठ्याक्कै राइफल राखेर सेवारो नमस्ते है के पो छ भनेको त अघि बन्दुक तेर्सै हाल्यो त। हौ नजिस्क्यौँ न हो भन्छु, फेरि तेर्साउँछ। हौ नजिस्क्यौँ न हो भन्छु, छाङछाङ र छुङछुङ सुरु गर्यो। हा एकछिन विचार गरेको त जापानको सेना प्रोत्स खत्तै खुकुरी निकालेर स्वात्तै काटिदिएको त तिनजनाकै भुँडी काटेर खर्ल्याम्बै लडी गयो। अघिदेखि नजिस्क्यौँ भनेको नि, धेर जिस्केर यस्तो भएको भनेर तिनटैको बन्दुक आफै बोकेर ठ्याक्कै पल्टनमा पुगेको त काँधभरि फुली भएको एउटा ब्रिटिसले आएर भेरी गुड भन्यो। एकछिन पछाडि पो यसो हेरेको त ए यो तकमा रहेछ, पहिलोचोटि पाएको तकमा चाहिँ यो। आऊ कहाँ पो गयो हो? सुन्न सक्ने त मन पनि मुटु पनि हुनु पर्यो नि हो मान्छेहरूको। यत्रो वीरगाथाहरू कहाँ भागे यिनीहरू?
बुढाले त्यो आएको छ जस्तो जस्तो कुरो गरिसकेको थियो, तर त्यो भन्दो रहन्छ उसको कुरा पहिला सुन्नु पर्दो रहेछ। अब उसको कुरा नसुन्ने, बान्द्रे आएको छ कि छैन भनेर फुत्त हिँडिहाल्यो। बुझिस्? आगो ताप्या बा।
आओ के को आगो ताप्नु पर्छ हौ मैले? यत्रो तकमा भएको मान्छेले आगो ताप्नु पर्छ? अब हामी भनेको हिउँ खाएर आगो निकाल्ने मान्छे हो, के भन्न ठान्ने छौ? यहाँ नातिनीले अघि आलु हालेको छु है बाजे हेरिदिँदै गर्नु भन्दै थियो, अघिसम्म त देख्दै थियो, अहिले त देख्नै छोडे, कता गइगयो।
त्यही हेर्दैछु। मेरो कुरै नसिद्धि कथै नसिद्धि हिँडेछौ। यहाँ मेरो अर्को कथा त अझै बाँकी छ नि। मान्छेको इमान, इज्जत र पेस्टिज। मान्छेको इमान, इज्जत र पेस्टिज भनेको यो तकमा भन्दा पनि माथिको कुरा हो जुन मैले कमाएको छु। इमान, इज्जत, पेस्टिजको अर्थ चाहिँ एउटै हो, तर यहाँ कुरा सुनौँ है, यसको पनि कथा छ। इमान भनेको हिन्दुस्तानमा लडाइँ लड्दा पाएको मैले इमान हो। इज्जत भनेको नेपालमा जन्मिएको म गोर्खे। पेस्टिज भनेको मैले ब्रिटिसमा लड्दाखेरि ब्रिटिसले भन्ने पाएको पेस्टिज। इमान, इज्जत र पेस्टिज तिनटै कमाएर पाएको यो तकमाहरू। त्यस्तो मान्छे हो म। सात डाँडा पारीबाट मेरो यो तकमाको कथा सुन्नलाई घिउ र अनि त्यहाँदेखि तोङबा कुखुरा बोकेर यही कथा सुन्नुलाई आउँछ। के भन् ठानेको हौ?
केही न केही लिएर आउनु पर्छ भनेर हामीले त्यो पोथी पठायो है।
पोथी, सेतो सेतो पोथी।
पोथी पठाएको थियो, अनि त्यो पोथी लिएर केटो आइपुग्यो कि आइपुगेन भनेर हामीले सोध्या, तपाईँले भन्दै भन्नु भएन।
हाउ लाखे है, को परे त्यो सेतो पोथी? एउटा केटाले लिएर आएको थियो, नाम पनि त्यो आन्द्रे बान्द्रे के भन्दै थियो। अनि मेरो कथा उसले भन्नु नपाउँदै सुरु भइगयो। धारा प्रभा मैले मेरो तकमाको दिएको देई दिएको देई दिएको देई, ऊ त सुन्न नसकेर पुक्लुकै लड्यो, बेहोसै पो भइगयो। ऊ त्यहाँनिर लडिरहेको छ एउटा चाहिँ, हेर त ऊ।
बान्द्रे, ए बान्द्रे, यत्रो काठले हानेर बान्द्रे मर्दैन। यो मर्यो भने मेरो 3 लाख कसले दिन्छ? तिमीले दिन्छौ?
कसले दिन्छ तेरा भाइ, त्यसै समात्नै सक्दैन, त्यो त भागिहाल्छ नि त्यहाँ।
अनि मारे मारे बान्द्रे खोइ, बान्द्रे खोइ,
हो यही हुन्छ भनेर मैले घाइते बनाउनुपर्छ त्यसलाई हिर्काएर भने जान्ने हुन्छ चलाइ पर्ने या चलाइ या
हानेर मारेर हुन्छ, मारेर हुन्छ, बान्द्रे गइसक्यो।